ए, अरू चाहिँ यसले खाइसकेको छ कि के छ?
बनाएर।
सर नमस्कार।
नमस्कार। अनि राति हुँदो सर्प आएको कसरी थाहा पाउनु भयो त तपाईँहरूले?
चल्ला करायो कि
चल्ला नि करायो, त्यहाँ कुकुरले पनि थाहा पाउँदो रहेछ।
दुईवटा बचेछ, यो पाँचवटा खाएछ, यहाँ हेर्नु पोथी मारेछ। अनि मैले त अब दुईवटा चाहिँ चल्ला बचेछ अनि पाँचवटा चाहिँ
दुईटा बसेछ? ए,
सातवटामा पाँचवटा चाहिँ खाएर बसेको छ, हेर्नु न, डिफेन्स लिएर बसेको छ।
खाएछ, सातवटा थियो। नगर्नु न।
र अहिले चाहिँ रातिको 2 बजिरहेको छ।
हजुर,
सर्प पसेको चाहिँ कतिखेर थाहा पाउनु भएको तपाईँहरूले?
मैले 1 बजी सर।
1 बजे थाहा पाउनु भएको।
हजुर,
र उहाँले चाहिँ कुखुराको खोर चाहिँ घरभन्दा बाहिर राख्नु भएको रहेछ। यो चाहिँ एकदमै राम्रो काम हो। र जहिले पनि यसरी चाहिँ कुखुराको खोरहरू चाहिँ घरभन्दा बाहिर पर राख्नुपर्ने हुन्छ। घरको भित्रतिर कतिजनाले चाहिँ कुखुराको खोर राख्छन् र कुखुराको चल्ला खानको लागि सर्प चाहिँ घरभित्र पस्छ र त्यस्तो अवस्थामा चाहिँ मान्छे हिँडिरहेको अवस्थामा मान्छेलाई टोक्न सक्छ र त्यसरी टोकेर मान्छे मरि पनि रहन्। त्यही भएर चाहिँ सकेसम्म कुखुराको खोरहरू चाहिँ यसरी घरभन्दा बाहिर अलिकति पर राख्नुपर्ने हुन्छ। हेर्नु होला, एउटा चाहिँ कुखुरा मरेको रहेछ। लोकल कुखुरा हो कि के हो?
लोकल हो यो।
लोकल हो,
ए, यो के पोथी हो?
पोथी हो सर।
ए, ओथारो लिएर बसेको थियो कि के हो?
हजुर, सातवटा निकालेको छ होला।
ए, अरू चाहिँ यसले खाइसकेको छ कि के छ?
खाइसक्यो, पाँचवटा चाहिँ खाइसक्यो।
खाइसक्यो सर,
सर्पलाई चोटपटकहरू केही लगाउनु भएको छैन है?
केही छैन, केही छैन।
सर्प चाहिँ हेर्नु होला, सर्प चाहिँ यहाँ मजाले भित्र बसिरहेको छ। अनि के छ, यसले के खाएको छ त? कि मारेको मात्रै हो कि यसको पेटमा केही छ त? पेटमा त
पाँचवटै चल्ला खाएको छ।
पाँचवटा चल्लै छ।
ए, पेटभित्र 5वटा चल्ला छ है।
हजुर,
ठुलो पार्दैछ,
ए, यो चाहिँ जे होस् चल्लाहरू खाएर भित्र बसिरहेको रहेछ। त्यसो भए
चल्ला खाएर आनन्द
चल्ला चाहिँ सानो सानै रहेछ क्या हो त्यसो भए।
हेर्नु है, त्यो फुलेको पनि निकाल्यो पाँचवटै हो।
तर आफ्नो सबै खाएर मैले अगाडि योभन्दा अगाडि पनि दुईजना थिएँ, खाने भएन हामीले।
हेर्नु होला, यो चाहिँ गोबन सर्प हो र प्रायः जस्तो यो सर्प चाहिँ रातिको समयमा निस्किन्छ र कुखुराको चल्लाहरू, अन्डाहरू, परेवाको बच्चाहरू, अन्डाहरू खानको लागि चाहिँ मान्छेको चाहिँ घरतिर आइरहेको हुन्छ। त्यही भएर चाहिँ घरभित्रतिर चाहिँ कुखुराको खोरहरू, परेवाहरू चाहिँ हामीले चाहिँ पाल्नु हुँदैन। यो समुद्र टर्च लाइट, यो रड चाहिँ हटाइदिनु त अलि अगाडि।
बनाएर फुलेको पुरा कराउँदो पनि रहेछ नि।
सानो छ त यो।
अब चाहिँ म यसलाई बाहिर निकाल्न चाहिँ गइरहेको छु। र यो सर्प चाहिँ एकदमै ठुलो साइजको रहेछ। कुखुराहरू पाल्दाखेरि चाहिँ सर्प छिर्न नसक्ने गरी चाहिँ कुखुराको खोर बनाएर चाहिँ पाल्दाखेरि राम्रो हुन्छ।
पुरा कराउँछ नि आमा,
अहिले यसले खाएको छ होइन, खाइसकेपछि सर्प चाहिँ सुस्त हुन्छ कि। मान्छेले के भन्छन् भनेदेखि सर्पले मान्छेलाई टोक्यो भने सर्प सुस्त हुन्छ भन्छन् होइन। मान्छेलाई टोकेर चाहिँ सुस्त हुँदैन, तर यसले खानेकुराहरू खायो भने चाहिँ सुस्त हुन्छ कि सर्प।
ज्ञानी भएर गयो त अहिले।
अँ, ज्ञानी भएर गयो, यत्रो नोक्सान गरेको छ अनि यसले खाएको छ, त्यही भएर ज्ञानी भयो हो।
हजुर, उहाँहरू त अगाडि पनि सर त्यो दुईवटा पोथी मारेको थियो, यही खोरमा ओथाएर बसेको। अनि हामीले त अब साँप देखेनौँ, अनि अरू कारणले मऱ्यो होला भन्ने भयो, तर यसैले रहेछ क्यारे।
ए, होला होला होला।
हजुर, दुईचोटि राति राति नै बिहान उठ्दा मरेर, बेलुका सधैँ खुँडा।
ए, बेलुका सधैँ कुखुरा, बिहान उठ्दा कुखुरा मरिसकेको थियो होइन?
हजुर हजुर।
हो, त्यस्तै हुन्छ कि प्रायः जस्तो रातिको समयमा निस्किन्छ। यो गोबन सर्प, करेट सर्पहरू चाहिँ रातिको समयमा धेरै निस्किन्छ। दिउँसो निस्किने भनेको चाहिँ त्यो बच्चा बच्ची, यसको बच्चा बच्ची चाहिँ प्रायः जस्तो दिउँसोको समयमा निस्किन्छ, ठुलो चाहिँ राति मात्रै निस्किन्छ।
हजुर। एकचोटि पहिले आएको थियो सानो यहाँनिर।
यसले चाहिँ अब त्यो खाएको उल्टी गर्न लागे जस्तो गरिरहेछ, चलिरहेछ। यो सर्पलाई चाहिँ समातिसकेपछि यिनीहरूले चाहिँ खाएको चिजहरू उल्टी गर्छ कि, उल्टी गर्छ।
उल्टी नै गर्छ।
यसले पनि उल्टी गर्न थालिरहेको छ। अजिङ्गरहरूलाई पनि, अजिङ्गरहरूले त झन् के हुन्छ भनेदेखि अब मानव जङ्गलबाट अजिङ्गर आयो होइन, मानव यो गाउँमा छिर्यो, यतातिर एउटा कुकुर सुकुर केही खायो भने नि त्यो सर्प चाहिँ एक महिना जति यही ठाउँमा बस्छ कि, हिँड्नै सक्दैन कि ठुल्ठुलो कुकुरहरू खान पायो भने त्यस्तो हुन्छ अजिङ्गरहरू त झन्। यिनीहरू चाहिँ हिँड्नलाई सक्छ, तर
धामिन भइदिए भए त भागिसक्थ्यो नि होइन सर? कि भाग्दैन धामिन?
धामिन पनि यस्तो हो, सर्पहरूले चाहिँ अलिअलि थोरै थोरै खायो भने चाहिँ भाग्न सक्छ, एकदमै धेरै खायो भने चाहिँ यिनीहरूको जिउ चाहिँ अलिकति सुस्त हुन्छ कि।
पाँचवटा चल्ला हानेको छ, जम्मा दुईवटा मात्रै बाँकी छ।
के थाहा उता खोरतिर पनि भ्याएको हो कि बेलुका करेन्ट आउँछ।
ए अब यस्तो सुन्नु, अब एउटा सर्प मैले समातेर लिएर गएँ, यस्तो सर्प यता छेउछाउतिर अरू पनि हुन्छ होइन। अनि यहाँनिर अब कुखुरा पालिसकेपछि ऊ पर परको सर्पलाई पनि यहाँको चाहिँ बास्ना आउँछ कि, फुल फुलेपछि होइन यसो बास्ना आएको जस्तै यिनीहरूलाई पनि खानेकुराको चाहिँ बास्ना आउँछ, यहाँनिर चाहिँ खानेकुरा छ भनेर चाहिँ उता छेउछाउतिरबाट चाहिँ अरू सर्पहरू पनि आउन सक्छ। किनभने यो गाउँमा एउटा मात्रै सर्प त छैन, यो गाउँबाट मैले थुप्रै सर्प समातेर लगिरहेको छु, धेरै सर्पहरू छ यतातिर। त्यही भएर चाहिँ अब चाहिँ कुखुरा नै पाल्ने हो भने चाहिँ सर्प छिर्न नसक्ने गरी चाहिँ खोर बनाएर पाल्नु।
हजुर सर।
त्यसपछि यहाँ बाहिर 100वटा सर्प आएर बसे पनि होइन सर्पले चाहिँ नोक्सान गर्न सक्दैन है त।
अब त यहाँ हाल्नै भएन नि हेर्नु सर, तिन तिनवटा भइसक्यो बाउपोथी तिन,
यहाँ हाल्नु भएन भनेर घरभित्र कुखुरालाई पाल्नु पनि भएन है त फेरि।
त्यो पनि भएन सर।
घरभित्र त झन् हुँदै हुँदैन बरु।
ऊ यहाँ निकालेर तल थियो, यसलाई चाहिँ फेरि त्यहीँ गऱ्यो माथि सर।
हस् सर, अब रातिको बेला आउनुभयो सर, अब धन्यवाद हजुरलाई।
ल ल हुन्छ।
दुःख कष्ट अब
प्रायः जस्तो चाहिँ यस्तो हो क्या, दिनभरि पनि लास्टै फोन आउँछ, रातभरि पनि फोन गरे गरे गर्छन् मान्छेले, नहुने काममा पनि फोन गर्छन् कि। अनि त्यही भएर राति कहिलेकाहीँ मोबाइल साइलेन्टमा नि हुन्छ मेरो, अनि फोन आएको थाहा पनि हुँदैन कि, सुत्नु पनि पर्यो नि होइन। सर दुलोभित्र सर्प पस्या छ भनेर फोन गर्छन् होइन।
उहाँले हिर्काउँछु भन्नुभयो, हिर्काएर त हुँदैन, फेरि ऊ झन् अचकल्टो भयो भने झन् ऊ हुन्छ, डेन्जर हुन्छ। बरु बोलाउँ भनेर दुई तिनचोटि गरेर लागेर पनि उठेन फोन, फेरि ऊ भयो। अनि त्यसपछि फेरि गर्दा अब चाहिँ होइन अब त।
मेरो फोन एकैचोटिमा लाग्थ्यो होइन, तर दिनभरि सुत्न पाइँदैन, रातभरि सुत्न पाइँदैन होइन, अनि त्यही भएर पनि हो कि।
हजुर।
र तपाईँले देखिहाल्नुभयो सर्पलाई चाहिँ झोलाभित्र हालिसकेको छु र यसलाई चाहिँ लगेर जति सक्दो चाँडो जङ्गलतिर चाहिँ छोडिदिनेछु। र यसले चाहिँ खाएको चिजहरू चाहिँ उल्टी गरिसकेको छ यहाँनिर, यसले चाहिँ खाएको चिजहरू उल्टी गरिसकेको छ।
ए हजुर।
र प्रायः जस्तो यो सर्प चाहिँ रातिको समयमा निस्किन्छ, त्यही भएर यो सर्पको टोकाइबाट बच्नको लागि चाहिँ हामीले चाहिँ झुल लगाएर सुत्नुपर्ने हुन्छ। राति हिँड्दाखेरि टर्च लाइटहरू चाहिँ बालेर हिँड्नुपर्ने हुन्छ र झुल नलगाइकन भुइँमा सुत्यो भने, टर्च लाइट नबालिकन हिँड्यो भने चाहिँ यस्तो सर्पले चाहिँ मान्छेलाई टोक्छ। र कोठा पनि उज्यालो राख्नुपर्ने हुन्छ कि, कोठा उज्यालो भयो भने ठुल्ठुलो बलहरू हालेर कोठा उज्यालो भयो भने चाहिँ यस्तो सर्प चाहिँ घरभित्र रहेछ भने चाहिँ हामीले चाहिँ सर्प देख्छौँ र सर्प देखिसकेपछि सर्पको टोकाइबाट चाहिँ हामी बच्न सक्छौँ। तर कतिजनाको चाहिँ घरभित्र उज्यालो हुँदैन अनि सर्प घरभित्र हुन्छ, अनि मान्छे हिँड्दाखेरि चाहिँ मान्छेलाई टोकेर मान्छे चाहिँ घरभित्रै मरिरहेको हुन्छन् कि। सर्पले चाहिँ बाहिर भन्दा पनि मान्छेलाई घरभित्र टोकिरहेको हुन्छ। अब बाहिरतिर सर्प भयो भने हामी जाँदा जाँदा सर्प भाग्छ, तर घरभित्र भाग्न पाउँदैन, चारैतिरबाट घेरेको हुन्छ। अनि सर्पलाई पनि थाहा छ मेरो भाग्ने ठाउँ छैन भनेर होइन। अनि हामी चाहिँ घरभित्र जाँदाखेरि ल मलाई मार्न आयो भन्ठान्छ उसले पनि, अनि टोकिदिन्छ। त्यही भएर चाहिँ के गर्नु पर्यो, कोठा उज्यालो राख्नु पर्यो, कोठालाई उज्यालो बनाउनु पर्यो। र यसलाई चाहिँ जति सक्दो चाँडो चाहिँ अब चाहिँ म छोड्न गइरहेको छु।